आवाज सुन्नु सुरु गर्छौँ नि, अनि चाहिँ हाम्रो घटी कमी सुरु हुन्छ हाम्रो जीवनमा। अनि तर आज हामी परमेश्वरको उपस्थितिमा जाँदछौँ, मानिसहरूको आवाज होइन तर परमेश्वरको आवाज सुन्नु, किनकि हामी तपाईँ र म चाहिँ परमेश्वरको पवित्र मन्दिर हो। अनि उहाँको आराधना गर्नुको निम्ति अनि उहाँको प्रशंसा गर्नुको निम्ति हुन्छ। आज हामीलाई आराधनामा डोर्याउनु नै हाम्रो चर्चको अग्रज पास्टर आमालाई यो समय दिन चाहन्छु। अनि सबजना जोरदारको साथ ताली बजाएर स्वागत गर्न चाहन्छु।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद भाइ यो समय दिनुभएको लागि। अनि आज विश्रामको दिनमा हाम्रो हप्ताभरिको दुःख सुख घटी कमी अभावहरूबाट परमेश्वरले हरेक अवस्थाहरूबाट तपाईँ र मलाई बचाएर ल्याउनु भएको छ। आज विश्रामको दिन दिनुभएको छ। विश्रामको दिनमा साँच्चै नै हाम्रो हप्ताभरिको थकित शरीरलाई हामी परमेश्वरमा अर्पण गर्दै परमेश्वरसँग सङ्गति गर्नलाई यो ठाउँ, यो मौका उहाँले दिनुभएको छ। आज जतिजना पनि तपाईँहरू न्यू भिजन मण्डलीभित्र पछि आउनुभएको छ, सबैजनालाई स्वागत। साथै हामी आराधना झुन्डको तर्फबाट जय मसीह। साँच्चै नै हामी परमेश्वरमा आशा अनि भरोसा राख्दछौँ। सबै कुरा हाम्रो परमेश्वरले गर्नुहुन्छ अनि जुटाउनुहुन्छ। हामीले भर्खर मात्र भजनसङ्ग्रह हामीले 23 अध्याय पढिरहेका थियौँ। हाम्रो असल गोठालो, असल मार्गदर्शक परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो हृदयभित्रको कुरा उहाँले जान्नुहुन्छ अनि तपाईँ र मलाई कुन कुराको खाँचो छ उहाँलाई थाहा छ। उहाँले जुटाउनुहुन्छ आफ्नो समयमा। तर त्यो अवस्था, परिस्थितिहरू कतिपय अवस्थामा हामीलाई चुनौतीपूर्ण लाग्दछ, तर पनि सबै कुराभन्दा माथि उहाँ नै हुनुहुन्छ। त्यो हरेक कठिनाइहरूसँग लड्नलाई शक्ति दिनुहुने उनै येशू हुनुहुन्छ, जसले तपाईँ र मेरो निम्ति हाम्रो शत्रुहरूको सम्मुख भोज तयार पार्नुहुन्छ, हाम्रो शिरलाई त्यसले अभिषेक गर्नुहुन्छ। त्यसकारण सबै कुराहरूलाई हामी बिर्सनेछौँ यो समय। हाम्रो चिन्ता, फिक्री, डर, तरासहरू सबै परमेश्वरमा हामी राख्नेछौँ। मत्ती 6:33 पद अनुसार सबै कुरालाई बिर्सेर परमेश्वरको राज्य र धार्मिकताको खोजी हामी जब गर्दछौँ, सबै अभावहरू, सबै कुराहरू उहाँले हामीलाई जुटाउनुहुन्छ। जसरी मोशा अब्राहमसँग हिजो हुनुहुन्थ्यो, तपाईँ र मसँग आज हुनुहुन्छ। हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँ र मेरो बाहिरी आँखाले अहिले हामीले देख्न सकेका छैनौँ, तर महसुस हामी गर्न सक्छौँ। यूहन्ना 4:23 र 24 पद, जो आत्मा अनि सत्यतामा परमेश्वरको आराधना गर्दछ, साँच्चै नै उहाँ हामीसँगै हुनुहुन्छ। हामी सबै कुराहरूलाई बिर्सेर हामी तयारीमा उहाँको उपस्थितिमा हामी जानेछौँ। हामी खाली फर्कने छैनौँ। जुन उद्देश्य र इच्छा, जुन आकाङ्क्षाहरू लिएर हामी परमेश्वरलाई भेट्न आएका थियौँ, जसरी एउटा बाँझी हन्नाले आफ्नो रित्तो कोखको त्यो बिलाउनाहरू पखाउनलाई परमेश्वरको मन्दिरमा जबसम्म परमेश्वरले उहाँको आवाज सुन्नुहुन्थेन, जबसम्म उहाँको पुकारा सुन्नुहुन्थेन, त्यो हन्नाको प्रार्थना रोकिएको थिएन। त्यसरी नै हाम्रो आशा, विश्वास र भरोसा हामी परमेश्वरमा जाहेर गरौँ। दाउदले जस्तै आफ्नो जीवनमा भएको हरेक कुराहरूलाई बिर्सिएर परमेश्वरको आराधना हामी गर्नेछौँ। दाउदले आफ्नो खेदो गर्ने व्यक्तिहरू, जसको निम्ति उहाँले भलो गरेको उनै व्यक्तिहरूले उसको प्राणको खेदो पनि गरेको थियो, र पनि परमेश्वरबाट ऊ कहिल्यै पनि तर्केर भागेन, कहिल्यै पनि प्रभुमा आफ्नो विरोध गर्नेहरूको निम्ति बदलाको भावना लिएन। त्यसरी नै तपाईँ र म यो समय साँच्चै नै दाउदले जस्तै हाम्रो हृदय खोलेर परमेश्वरको महिमा हामी गर्नेछौँ। न त बलले न त शक्तिले, केवल परम प्रभुको आत्माले। प्रभु तपाईँको आत्माको उपस्थितिको भरपुरी हामीलाई देखाउनु। हामी खाली आएका छौँ, हामी भरिएर जानेछौँ। हुन्छ, हामी कोरस नम्बर।
76 गाउनेछौँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ, म नाच्छु दाउद झैँ, म ताली बजाउँछु दाउद झैँ। साँच्चै नै प्रभु, म गाउँछु, मेरो पीडामा म तपाईँलाई धन्यवाद चढाउँछु, मेरो शोकमा तपाईँसँग रमाहट गर्दछु, किन सबै कुरा उठाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर तपाईँलाई धन्यवाद। हुन्छ।
यस प्रभु येशू, ओ परमेश्वर बाबा, तपाईँलाई धन्यवाद, धन्यवाद येशू। तपाईँको नाउँ उच्च छ, तपाईँको नाउँभन्दा अरू कुनै नाउँ छैन जो सदा सर्वदा कहिले पनि अदल बदल नहुने। तपाईँको प्रेम, तपाईँको नाउँ सबैभन्दा उच्च छ। साँच्चै नै प्रभु, तपाईँको नाउँ स्वर्गभन्दा उच्च छ। तपाईँको नाउँमा सारा सृष्टिले घुँडा टेक्नु पर्दछ। तपाईँको नाउँमा सारा सृष्टिले तपाईँको महिमा गर्नु पर्दछ, किनभने तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रो परमेश्वरको समान को छ र? उहाँ जो उच्च स्थानमा हुनुहुन्छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न निहुराउनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्नलाई तपाईँ निहुराउनुहुन्छ। तपाईँ जस्तो नम्र परमेश्वर कोही पनि छैन। ओ परमेश्वर बाबा, त्यसकारण तपाईँ अति उच्चमा हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ समान कोही पनि छैन, तपाईँ समान कोही पनि छैन। तपाईँ आदि अनि अन्त्यको परमेश्वर, सबै जातिहरूभन्दा माथिको परमेश्वर। साँच्चै नै प्रभु, तपाईँको वचनमा भनिएको छ, सबै कुराहरूलाई बिर्सेर, सबै कुराहरूलाई छोडेर परमेश्वरको राज्य र धार्मिकताको खोजी गर तपाईँले भन्नुभएको छ। तिमीहरूलाई सबै कुरा थपिनेछ तपाईँको वचनमा। प्रभु, हामी तपाईँलाई खोज्छौँ। जब हामी तपाईँलाई खोज्छौँ, हामी भेटाउँछौँ। जब हामी तपाईँलाई पुकार गर्छौँ, हाम्रो आवाज तपाईँले सुन्नुहुन्छ। प्रभु, तपाईँको उपस्थितिको हामी महसुस गर्न सक्छौँ। प्रिय मण्डली, यो समय हामी हाम्रो हृदयको अन्तस्करणदेखि उहाँलाई खोज्ने, उहाँलाई भेट्ने त्यो इच्छा र हाम्रो आशा गर्नेछौँ। परमेश्वरलाई हामी त्यो शान्त त्यो अवस्थामा हामी उहाँलाई महसुस गर्नेछौँ। यो समय परमेश्वरको उपस्थितिको हामी साँच्चै नै खोजी गर्नेछौँ। हाम्रो साँच्चै नै यो समय हामी केही समय परमेश्वरको आवाजलाई हामी सुन्नेछौँ। हामी शान्त बसेर उहाँलाई हामी महसुस गर्नेछौँ, किनभने परमेश्वर आँधी बेहेरीमा हुनुहुन्न, हुरी बतासमा उहाँ हुनुहुन्न। उहाँले हाम्रो सुस्केरामा, त्यो शान्त आवाजमा तपाईँ र मलाई भेट्नलाई, छुनलाई आउँदै हुनुहुन्छ। Yes, Lord.
प्रभु, तपाईँको जातिहरूसँग तपाईँ बोल्नुभयो,
जान्नुहुन्छ। आज यहाँनिर चाहिँ तपाईँको उपस्थिति भरपुर छ प्रभु।
दर्शनमा।
आज प्रत्येकलाई तपाईँले छुन चाहँदै
Hallelujah, hallelujah, hallelujah. Yes, Lord. Prabhu, परमेश्वर बाबा, ती हरेक टुटेको हृदयलाई छुनुहुने तपाईँलाई धन्यवाद हो। धन्यवाद येशू, जे हामीले चाहेको थियौँ, जे हामीले खोजेको कुराहरू हामीलाई दिनुहुने बाबा, तपाईँको स्पर्शले हामीलाई छुनु भएको लागि धन्यवाद। यो भिजन मण्डलीलाई ढाक्नु भएको लागि धन्यवाद येशू। धन्यवाद तपाईँ महिमाको राजालाई, धन्यवाद तपाईँ थुमालाई, धन्यवाद प्रभु। तपाईँ आउनुभयो, स्वर्गीय वैभवलाई त्यागेर आउनुभयो, तपाईँको बाहुलीमा हामीलाई राख्नु भएको लागि धन्यवाद। तपाईँ मारिएको थोमा अति वैभव र शक्तिशाली हुनुहुन्छ। धन्यवाद प्रभु। स्वर्ग तपाईँको सिंहासन अनि पृथ्वी तपाईँको पाउदर, तपाईँको पाउदरमा हामी छौँ। तपाईँलाई हेर्नेहरूलाई उज्जवल पार्नुहुने परमेश्वर, तपाईँलाई खोज्नेहरूलाई तृप्त पार्नुहुने परमेश्वर, हाम्रो शत्रुको सम्मुख हामीलाई भोज तयार पार्नुहुने परमेश्वर प्रभु तपाईँलाई धन्यवाद प्रभु। तपाईँ विजय येशूलाई धन्यवाद। तपाईँ अल्फा अनि ओमेगा, तपाईँ इमानुएल येशूलाई धन्यवाद। धन्यवाद विजेता भन्दा पनि विजेता तपाईँ येशूलाई सबै आदर, सबै महिमा र भक्ति हामी न्यू भिजन मण्डली परिवार चढाउँदछौँ। आदर, प्रशंसा अनि महिमाको योग्य थुमालाई धन्यवाद। धन्यवाद। सबै आदर प्रशंसा तपाईँ येशूलाई, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। जय।